शान्तिका अग्रदूत गौतम बुद्धको जन्म र कर्मथलो भएकोले नेपाल बौद्ध दर्शनको मुहानको रूपमा रहेको छ। तर बुद्धको जन्मस्थलकै बारेमा विश्वमा अझै केही भ्रमहरू यथावत रहेकोले त्यही भ्रम चिर्ने उद्देश्यले गोष्ठीको आयोजना गर्न लागेको हो। यसको तयारी तीव्र रूपमा भइरहेको नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपकराज जोशीले बताउनुभयो।
बुद्ध नेपालमा जन्मेका हुन् र बुद्धिज्म पनि नेपालमा प्रवर्धित भएको हो भन्ने हिसाबले यसले नेपाललाई पनि चिनाओस् र नेपालको पर्यटनलाई पनि टेवा पुर्याओस् भन्ने हिसाबले यो सम्मेलन र यो पालिको बुद्ध जयन्ती भव्यताका साथ मनाउने तयारी भइरहेको छ।
मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्र गत वर्षको वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण तहसनहस भएको थियो। भूकम्पले थला परेको मुलुकको पर्यटन क्षेत्र केही तङ्ग्रिन नपाउँदै भारतको नाकाबन्दीले फेरि यस क्षेत्रलाई थप असर पारेको थियो। यसले गर्दा 2072मा पर्यटनको आगमनमा निकै कमी भएको थियो। यही कुरालाई समेत मध्यनजर राखी आगामी जेठ बुद्ध जयन्तीको अवसरमा करिब 23 देशका राष्ट्रिय स्तरका बौद्ध सङ्घ संस्थाहरूको सहभागिता आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय बौद्ध गोष्ठी नेपालको पर्यटन क्षेत्रलाई पुनः गति दिन महत्त्वपूर्ण रहने कार्यकारी प्रमुख जोशीको विश्वास छ।
अझै पनि नेपाल घुम्न आउने मुख्य स्रोत बजारहरूमा जहाँबाट पर्यटकहरू आउँछन् होइन, त्यहाँ अझै पनि भूकम्पको त्रास, त्यसपछिको स्थितिको त्रास होइन ले एक खालको पर्सेप्सन क्रिएट गरिरहेछ। त्यो चिर्नका लागि हामीले बढीभन्दा बढी प्रवर्धन होइन, पर्यटन प्रवर्धन नै गर्नु जरुरी छ। अब विभिन्न माध्यमहरूबाट त्यो प्रवर्धन चाहिँ हामी गर्नुपर्छ र गरिरहेका छौँ।
उहाँले गोष्ठीमा सहभागी हुनेले गौतम बुद्धको जन्मस्थल नेपालमा रहेको कुरा थाहा पाउने र यसबाट विश्वमा रहेका धेरै भ्रमहरूको अन्त्य हुने दावी गर्नुभयो। यसले गर्दा बुद्ध भूमिका रूपमा थप विदेशी पर्यटकहरू नेपालमा भित्राउन सहज हुने उहाँको विश्वास छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।